Powered by उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
मेरो एउटा साथी छ, साथी छ।
नमस्कार। कार्यक्रम मेरो एउटा साथी छ सिजन 2 मा यहाँहरूलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। आज मसँग त्यस्तो साथी द्वय हुनुहुन्छ, युवा हास्य जोडी कुमार कट्टेल जिग्री र अर्जुन घिमिरे पांडे। यो जोडीलाई कसले नचिन्ने, सर्वप्रिय यो हास्य जोडी आजको कार्यक्रम मेरो एउटा साथी छमा। दुवै भाइहरूलाई स्वागत छ।
हस्
नमस्ते दादा,
नमस्कार।
नमस्ते भाइ,
धन्यवाद दाइ।
के छ अर्जुन भाइ हालखबर?
ठिक छ दाइ।
के छ कुमारको हालखबर?
मेरो पनि ठिक छ भाइ।
आज दुवैजना एकदम चिटिक्क देखिरहेको छु म, सुन्दर।
होइन, अब रिलमा मात्रै हो हामी अलिकति एउटै एउटै जस्तो देखिरहने, बाहिर त हामी दुइटै नै चिटिक्कमै पर्छौँ।
अह अह है। अब सबैभन्दा पहिला त कार्यक्रमको सुरुवातमै म आमाको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु।
हजुर
अर्जुनको आमा अस्वस्थ हुनुहुन्छ, हस्पिटलमा हुनुहुन्छ, छिट्टो उहाँलाई निको होस्, भगवान्सँग कामना छ।
हजुर, हस् दादा, धन्यवाद।
कुमार र अर्जुनको चिनजान कति वर्ष अगाडि भएको?
हाम्रो चिनजान 10 वर्ष पुग्यो,
10 वर्ष पुग्यो, एक
एक दशक भयो,
एक दशक पार गरियो।
दशक भयो कि। पांडे र जिग्रीको चिनजान कति वर्ष पुग्यो?
त्यति नै हो,
पांडे र जिग्रीको चिनजान पनि झन्डै एक दशकै हो
एकैचोटि हो?
झन्डै लगभग 2-3 महिनाको अन्तर होला।
आहा
कुमार र अर्जुनको चिनजान सँगसँगै पांडे र जिग्रीको पनि चिनजान भइहाल्यो।
चिनजान भयो।
आहा। पांडे र जिग्रीमा के फरक छ? अर्जुन र कुमारमा के फरक छ?
अब मैले देखेको फरक र उहाँले देखेको फरक फरक हुनसक्छ।
आहा आहा
मैले देखेको पांडे र जिग्रीमा फरक चाहिँ यी बुढो र युवा हुन्, तर यी अत्यन्तै मिल्ने।
आहा आहा आहा
जस्तै जिग्रीसँग जिग्रीले भनेका कुराहरू जहिले पनि अनुसरण गर्ने, मान्ने, गाउँभरि फटाइ गरे पनि जिग्रीको एउटा वचनमा चाहिँ सतर्क हुने पात्र हो पांडे।
आहा आहा
अब जिग्री चाहिँ पांडेको कस्तो हो भने उसले भनेको कुरा जे पनि तिमी आज मर्ने भन्यो भने मर्न तयार हुने खालको पात्र हो पांडे।
आहा आहा।
अहिलेसम्मको केमिस्ट्री चाहिँ त्यसरी अगाडि बढिराखेको हो।
ओके, यसमा कुमारको के छ भनाइ?
त्यही नै हो, अब जिग्रीसँग मात्रै हो त्यो सिरियलमा अलिकति डराउने पांडे भनेको त्यो एउटा इन्टिमेसी छ कि।
आहा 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 आहा।
अनि जिग्री पनि केही पऱ्यो भने, कतै जानु पऱ्यो भने, बिन्दास हुनु पऱ्यो भने चाहिँ पाँडेकैमा जाने हो कि।
ए ओके।
बुढो क्यारेक्टर हो, तर कस्तो भने त्यो युथको पनि आफ्नो स्टाइल हुन्छ नि, त्योसँग पनि मिल्दैन क्या।
आहा आहा आहा
बुढो पनि त्यस्तो बुढो क्या, युवा बुढो भनौँ न, हाम्रो धेरै युवा नेताहरू भन्ने चलन छ नि, त्यस्तै युवा बुढो जिग्री जाने, बिन्दास रमाइलो गर्ने, सोल्टी भनेपछि अब सकियो कि, त्यस्तो खालको।
आहा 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 आहा। ओहो, यो त रियलको कुरा भयो। रियलमा कुरा गर्दा अर्जुन र कुमार कस्ता मान्छे हुन्?
अब रियलमा कुरा गर्दा चाहिँ कस्तो भने अब एउटा भनाइ छ नि, भीष्म पितामह जस्ता ज्ञानी मान्छे पनि युधिष्ठिरको सङ्गतमा लागेर चाहिँ विराट राजाको गाई चोर्न गएको थियो अरे कि।
आहा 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 आहा
जस्तै सङ्गत गुणाको फल, साथी भन्ने चिजको महत्त्व। जस्तै सुरुवाती दिनमा उहाँलाई नभेट्दाखेरि मेरो दिनचर्या एक हिसाबले अगाडि बढेको थियो, उहाँको एक हिसाबले अगाडि बढेको थियो। र जब हामी चिनजान भइयो, साथीको महत्त्व त्यो बेलादेखि फिल हुँदै आयो। जस्तो अब दिनलाई घामको महत्त्व हुन्छ, रातलाई जुनको महत्त्व हुन्छ, त्यही असल साथीलाई जुन त्यो सङ्गत गुणाको फल भन्छ। जब म उहाँको सङ्गतमा डुब्दै गएँ, उहाँसँग पढ्दै गएँ, धेरै कुराहरू सिक्दै पनि गएँ मैले, होइन।
आहा
त्यसपछि मैले देखेको कुमार भनेको साँच्चै नै कुमार एउटा असल व्यक्ति, एउटा अनुशासित व्यक्ति, र उहाँको विचारसँग मेरो विचारहरू केही प्रतिशत मिल्दै गए। त्यही विचार मिलेको फल नै अहिले एक दशकसम्मको सहयात्रा हो। अहिलेसम्मको यो यात्रामा एउटा नराम्रो शब्द पनि हामीले प्रयोग गर्न पाएका छैनौँ, एकअर्कामा बुझेका छौँ। र मैले बुझेको कुमार, मैले बुझेको जिग्री जुन एउटा लेभलमा हुनुहुन्छ, त्यो अब मैले अहिले यो यति समयभित्रको कार्यक्रममा उहाँ वर्णन गर्नै सक्दिनँ। साँच्चै नै मनभित्रबाट बोलेको कुराहरू हो मैले यो,
हो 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 हो। अब कुमारलाई चाहिँ के लाग्छ, अर्जुन कस्तो मान्छे हो, कस्तो साथी हो?
उहाँ मेरो साथीभन्दा पनि माथि, अब म नामी पनि कुमार, मान्छे पनि कुमारै हो होइन।
ओके, भोज चाँडै खान पाइयोस् है।
होइन, त्यो हाम्रो कामना गरिरहेको छौँ हामीले।
तर मेरो कस्तो भने मैले धेरै ठाउँमा भनिरहेको हुन्छु, मान्छे कुमार भए पनि म विवाहित जत्तिकै हो, किनकि उहाँको साथले गर्दा के, किनभने हामी समयको हिसाबले पनि उहाँले बरु भाउजूसँग त्यति धेरै समय बिताउनुहुन्न होला, मसँगै बिताउनुहुन्छ।
हो।
म परिवारसँग त्यति धेरै बिताउँदिनँ होला, उहाँसँगै बिताउँछु। भनेपछि मेरो अभिभावक, गार्जन, मेरो एउटा श्रीमती होइन, त्यो लेभलको केयरिङ गर्ने, त्यो लेभलको माया गर्ने साथी के। तपाईँले वर्ष दिनभरिमा 50 जना साथी बनाउनुहोस् क्या, त्यो ठुलो कुरा हुँदैन क्या। तर एकजना साथी बनाउनुहोस् जोसँग चाहिँ 50 वर्षसम्म यात्रा गर्न पाइयोस् के, त्यो साथी भनेको मेरो उहाँ हो।
हो। अब यो साथीका कुरा, एकअर्काका प्रशंसाका कुरा त यी भए। मान्छे बत्तीसै लक्षणले युक्त त कोही हुँदैन नि, हुन्छ र?
हुँदैन,
हुँदैन।
है ल, आज ठ्याक्क रूपमा फ्याट्ट भनौँ त, कुमारलाई चित्तै नबुझ्ने कुरो अर्जुनको के हो जुन सुधारे अझ राम्रो हुन्थ्यो?
त्यस्तो त छैन, किनकि उहाँको राम्रो नै धेरै छ, राम्रो गुणै छ, उहाँबाट धेरै कुरा सिकेको पनि छु होइन।
अह अह
उहाँले सुधार्नु पर्ने अझ पहिला चाहिँ धेरै थियो, एकदमै एग्रेसिभ हुनुहुन्थ्यो।
अह अह
कुल हुँदाखेरि पनि राम्रै हुन्छ, किनभने हामी सहनुपर्छ अथवा कुल नेचरले पनि धेरै ट्याकल गर्न पाइन्छ भन्दा उहाँ चाहिँ अलिकति भनौँ न रियाक्सन लिइहाल्ने जस्तो थियो।
यस्तो हो, फेरि म सबै कुरामा त्यसरी रियाक्सन लिने मान्छे होइन। जस्तै कतिपय कुराहरू चाहिँ जस्तै अब नचाहिँदो कुराहरू भयो, सहनै नसक्ने कुराहरू भयो, आफूले मानेको सम्मान गरेको मान्छेहरूप्रति नराम्रो टिका टिप्पणी भयो भने त्यसलाई चिर्ने उपाय भनेकै मेरो त्यो बेलामा रिस थियो क्या, म
रिसाइहाल्ने।
तर त्यो पनि अहिले त
तुरुन्तै एग्रेसिभ भइहाल्थेँ।
प्रेसर त आइ छैन नि भाइको, छैन नि।
छैन, एकदम कन्ट्रोलमा छ
त्यसलाई पनि अहिले त धेरै कन्ट्रोल भएको छ।
अह
भनेको मतलब हिजो र आजमै पनि उहाँको त्यो चिजहरू धेरै नै सुधारिएको छ, धेरै नै राम्रो छ। नेगेटिभ हिसाबले होइन, मैले अघि नै पनि भनिहालेँ, तर कस्तो भने मलाई चाहिँ के लाग्थ्यो भने डाउनै भइदिए पनि भइदिए नै राम्रो भन्ने लाग्थ्यो।
अह अलिक कुल भए राम्रो।
होइन, अहिले लाइनमा आइसकेँ म होइन। अब अहिले सामान्य कुराकानीमा पनि कसैले अब
अहिले उहाँलाई रिस उठ्ने नै कुरा गर भने पनि हाँसिदिनुहुन्छ होला।
होइन ठिक छ भनिन्छ, त्यसलाई मनमा लिने रहेछ। प्रायः जसो लगभग 80% गुण उहाँको गुण है, अब सङ्गत गुणाको फल भनिन्छ नि त, उहाँको गुण नै ममा लगभग सरिसकेको छ
आहा, त्यही भएर सङ्गत गर्दाखेरि विचार पुर्याएर ध्यान दिएर गर्नुपर्छ भनेर बुढापाकाले त्यसै भने होइन रहेछ क्या, होइन?
एकदमै।
साथी बनाउनु ठुलो कुरा होइन कि, त्यो साथीत्व निभाउनु चाहिँ ठुलो कुरा हो कि।
हो।
तर कतिपय चाहिँ कस्तो हुन्छ भने साथीत्वको मुकुट लगाउनेहरू हुन्छ नि, जस्तै सफलताको लागि मात्रै साथी बनाउनेहरू। जस्तै अहिले हामीले सङ्घर्षका दिनहरू, दुःखका दिनहरू पार गर्दै आएर अहिले जुन एउटा दर्शक श्रोताहरूले मन पराएर अहिले हाम्रो सोलाई मन पराइदिनु भएको छ, यो चिजमा जोडिन आउने साथीहरू त धेरै भेटिन्छन् नि।
ओ हो।
तर त्यो चाहिँ सफलताको मुकुट लगाएर आउने र आफ्नो क्षणिक स्वार्थको लागि मात्रै आउने साथीहरू भयो। तर साँच्चै नै साथीको भूमिका निर्वाह गरेर, जस्तै अहिले म एकदम चरम दुःखको क्षणमा छु, मेरो मम्मी ग्रिन सिटी हस्पिटलमा हुनुहुन्छ होइन, विगत 6 महिनादेखि मम्मीको होस आएको छैन र यो अवस्थामा साँच्चै नै मैले एउटा साथीभन्दा नि एउटा परिवारको एउटा मेरो कान्छो भाइ भन्दा पनि माथिल्लो लेभलबाट मलाई मद्दत गरेर म एकदमै सम्हालिनै नसक्ने समयमा पनि उहाँले मलाई धेरै किसिमका हौसलाहरू दिएर जुन हिसाबको त्यो दलदलबाट म सम्भवतः फेरि सिरियलमा कमब्याक हुन सक्दिनँ होला जस्तो फिल भएको थियो मलाई।
हो।
त्यो चिजलाई बिस्तारै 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 उहाँ आफैले पनि एक्लै 12वटा एपिसोडसम्म सिङ्गल काम गरेर विदाउट म नभइकन उहाँले काम गरेर चाहिँ जुन एउटा सिरियललाई एउटा लाइनबाट अगाडि बढाउनु भयो। अनि त्यसपछि गएर जब म विचलित भइसकेको अवस्थालाई पनि उहाँले चाहिँ कन्ट्रोल गरेर धेरै चिज सम्झाएर फोनमै पनि घन्टौँसम्म कुरा गरेर उहाँले जुन लेभलबाट मलाई अहिलेको यो अवस्थामा ल्याउनु भयो नि, त्यो चिजको लागि पनि एउटा साथी भनेको के हो भन्ने कुरो अझ झन् मैले नजिकबाट बुझ्ने मौका चाहिँ पाएँ यो समयमा।
हो हो हो। परेको बेलामा जसले साथ दिन्छ साथी त्यही नै हो क्या, होइन?
एकदमै
त्यही पनि सम्बन्धमा के छ भने म छैन कि हामी छौँ नि त होइन। अनि त्यो जिम्मेवारी अथवा दायित्व होइन हामीलाई डोराउनु छ कि, उहाँलाई दुःख पर्दा होस् अथवा उहाँलाई सुखमा हुँदा होस्, नजिकबाट त्यसको खुसियाली मनाउने अथवा दुःखलाई पनि काँध थाप्दिने अथवा सकेसम्म मद्दत गर्ने भनेर नै यात्रा अगाडि बढाइएको छ भनिसके पछाडि त होइन, उहाँलाई केही हुनुको चिजको पनि मैले मेरो मात्रै हिसाबले सोचेँ भने म स्वार्थी भएँ होइन।
हो। हो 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 हो
हामी छौँ नि त, हामी शब्दलाई मैले अगाडि बढाउनुपर्छ
हो हो। मित्रतामा हामी आउनु पर्यो, म आउनु भएन, होइन त?
एकदम।
त्यो बलियो मित्रता हुन्छ।
हो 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 हो। अब यी कुराहरू जोड्दै गर्दा मैले फेरि अर्जुनलाई नै सोधेँ अब कुमारको बारेमा।
हजुर हजुर।
कुमारले चाहिँ के अलिकति सुधार दियो भने कुमार अझ बढी सुन्दर हुन्छ होला?
कुमारजीमा अब जस्तै सबै गुणले सम्पन्न व्यक्ति त संसारमा को पनि छैन र उहाँले सुधार्नुपर्ने गुण भनेको एकदमै पहिला त धेरै चिज थियो। अहिले चाहिँ उहाँले धेरै चिज आफैले अब कसरी त्यो उहाँलाई ज्ञान पलायो। अहिले उहाँले त्यो रेगुलर आफ्नो स्वास्थ्यलाई दिनुभएको चिजहरू, खानपानमा दिनुभएको चिजहरू उहाँले भन्दा नि अब मैले चाहिँ उहाँको अनुसरण गरेर म सुधार्दै हिँड्नुपर्ने देखाएको छु मैले होइन। अहिले उहाँले आफूलाई मेन्टेन गर्नुभएका कुराहरूदेखि लिएर हरेक चिजहरू उहाँको राम्रो छ। पहिला चाहिँ अलिकति समयमा चाहिँ अलि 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 अल्छीपना थियो उहाँमा होइन। फेरि गरौँ भनेपछि चाहिँ गरिहाल्ने मान्छे हो। कुनै कुनै रात त अब म बढी सुत्थेँ, उहाँ बढी यस उठौँ उठौँ भनेर मलाई उठाउनुहुन्थ्यो। तर अलि अलि बढी अल्छीपना थियो पहिला चाहिँ, त्यो सुधार्नु पर्ने थियो। अनि समयमा नपुगिदिने एउटा समस्या थियो। अहिले चाहिँ ममा बरु त्यो अलि बढी हुँदै गएको छ, उहाँमा छैन। अरू त खासै त्यस्तो उहाँ अहिलेसम्म मैले रिसाएको देखेको छैन। रिस कस्तो हुन्छ उहाँको, अब कामको पिरियडमा त अब त्यो अर्कै खालको रिस भयो, तर उहाँको रिस कस्तो हुन्छ, उहाँले कुनै व्यक्तिको कुरा काटिदिए पनि हुन्थ्यो नि जस्तो लाग्छ।
ओ
तर अहिलेसम्म अब 10 वर्षको यो जुन दौरानमा मैले यो व्यक्ति यस्तो रहेछ, यो व्यक्तिको यस्तो कुरा भन्ने, अनि त्यो व्यक्ति लक्षित गरेर कुराकानी गर्ने त्यस्तो बानी मैले समग्रमा उहाँको 99% राम्रो पक्षहरू देखेको छु। त्यस्तो नराम्रो चाहिँ मैले पाउन सकेको छैन दादा, नभेटियोस् पनि यही कामना छ।
ए, नभेटियोस् पनि होइन। अब कुमार र अर्जुनको एजको कुरा गर्दाखेरि कति फरक छ उमेर?
हाम्रो उमेर त लगभग धेरै फरक त छैन होला। म अब एजले नै अहिले 34 वर्ष भएँ, सर त्यही 30-29 को हाराहारीमा हुनुहुन्छ होला।
4, 4, 5 को फरक हो।
मैले यो किन सोधेको भन्दा अब यहाँ धुर्मुस भएको भए म यही कुरा उठाउँथेँ होइन, सीताराम भएको भए, किनकि भाइ कुमारको बिहेका लागि सोच्नु पर्दैन भनेर।
हजुर हजुर हो,
अब यता अहिले दाई जस्तो साथी जस्तो होइन, अब यता अर्जुनसँगको जुन सम्बन्ध छ अब यतातिर पनि ध्यान दिनुपर्ने अवस्था हो।
होइन
तपाईँ धेरै सोच्नु भयो,
सबै हो, सबै मिलेर अब कुमारको चाहिँ विवाह अहिलेसम्म किन नभइराख्या अनि कुमारै चाहिँ किन राखिरह कुमारलाई?
सोचेको होइन, उहाँको बिहेलाई कोट पनि सिलाइयो होइन, दुबोको माला पनि हाम्रो बहिनीले बनाइसकेकी छिन्, सबै चिज सपिङ पनि भइसक्यो, बुवा मम्मी पनि रेडी हुनुहुन्छ, घर पनि रेडी भयो, गाडी पनि रेडी भयो, सबै थोक रेडी भयो, केटी पाइएन होइन।
समस्या चाहिँ त्यही हो।
समस्या त्यो छ। अब यसको लागि चाहिँ अब म उहाँको दाईको नाताले भन्दा नि हजुर ठुल्दाईको नाताले ठुल्दाईको भूमिका
लु अब ठुल्दाईको भूमिका म निर्वाह गर्ने भए।
यो समस्या हजुर समक्ष आएछ अब आजबाट।
अब यो कार्यक्रम जसले हेरिरहनु भएको छ, कुमार कटेल जिग्रीलाई तपाईँ नजिकबाट चिन्नुहुन्छ, यति सुन्दर यति आकर्षक मान्छे, कलाकारिताले भरिपूर्ण मान्छे, तपाईँ सोच्ने पो हो कि यसरी भनिदिउँ न होइन?
यो त बिहेकै प्रमोसन गर्न पाए जस्तो।
अब यो नै अब विवाह गर्ने बेला भयो, अब गर्नु पनि पर्छ,
होइन, छिट्टै नै मेरो एउटा साथी छ को अर्को सिजनमा
म पनि
जीवन साथी पाइयोस्।
जीवन साथी पाइयोस् होइन।
सोचिरहेको छु अब उमेर पुगेपछि गर्नुपर्छ कि भनेर।
उमेर भने चाहिँ कहिले पुग्ने, कहिले हो यो उमेर?
बच्चै छु हेर्नु।
अब यो पनि समय आउनुपर्छ भन्छन् होइन? समय के हो कुमार?
समय चाहिँ यो अनुभव गर्दै जाने र सिक्दै जाने एउटा यो माध्यम हो कि, किनभने हिजो एउटा समय थियो जुन समयमा आज कलाकार बन्न पाए हुन्थ्यो, नेपालमा एउटा राम्रो सिरियल चलाउन पाए हुन्थ्यो भनिन्थ्यो क्या त्यो समय।
ओके, आहा आहा
आज चलाइरहेको छ, अझै योभन्दा राम्रो राम्रो कन्टेन्टमा काम गर्दै जाउँ न भन्ने भनेपछि त्यो समयको वेग हुन्छ नि, त्यो सँगसँगै आफ्ना जीवनका सपनाहरू, आफ्ना जीवनका सोचाइहरू, भोगाइहरूलाई यात्रा गर्ने चिज रहेछ कि।
आहा आहा। अब यो समय सँगसँगै बढ्दै जान्छ मान्छेको सपना पनि होइन? अबको सपना के छ?
त्यति ठुलो केही सपना छैन, किनभने हिजो पनि त्यति धेरै सपना पालेर सोचेर बनाएर अगाडि बढेको होइन।
आहा
एउटै सपना थियो, कलाकार बन्न पाए, राम्रो गर्न पाए कला क्षेत्रमा, अनि राम्रो काम गर्न पाए हुन्थ्यो भन्ने नै थियो। आगामी दिनमा पनि राम्रो राम्रो कामहरू, दर्शकहरूलाई अझ राम्रो राम्रो कामहरू गरेर खुसी बनाउन पाए। कलाकारभन्दा पनि अलिकति अगाडि चाहिँ नागरिक पनि हो, यो देशको जिम्मेवार नागरिक भएर यो देशलाई पनि राम्रो बनाउनका लागि सानोभन्दा साना पनि कन्ट्रिब्युसन गर्न पाए, किनभने देश बन्यो भने हाम्रो क्षेत्र पनि बन्छ, हरेक क्षेत्रहरू बन्छ। त्यही हो, असल नागरिक बन्ने, असल कलाकार बन्ने। हाम्रो क्षेत्र छ जुन हामी सबैजना अटेका छौँ, यो क्षेत्रलाई चाहिँ कसरी राम्रो बनाउन सकिन्छ होइन, किनभने म मात्रै राम्रो भएर पनि हुँदैन, मैले काम गरिरहेको क्षेत्र पनि राम्रो हुनुपर्छ, यसको पनि विस्तार हुनुपर्छ, यसको पनि प्रवर्धन हुनुपर्छ। आज हामी सीमित स्रोत साधन लगानी होइन, सानो बजारमा रहेर काम गरिरहेका छौँ, तर आज हामी ग्लोबल्ली पनि गइसकेका छौँ, कन्टेन्टहरू आज त्यसरी पनि जान थालिसकेको छ। त्यो भएको कारणले हाम्रो कला संस्कृतिलाई पनि भोलि आफ्नो तर्फबाट दिन सके, हाम्रो यात्राबाट दिन सके, परिवारका लागि एउटा असल छोरो हुन पाऊँ, देशका लागि राम्रो नागरिक हुन पाऊँ, कला क्षेत्रका लागि राम्रो एउटा कलाकार बन्न सकौँ, त्यति हो सपना।
जे सपना हो यी सपनाहरू सबै साकार हुन्, शुभकामना।
धन्यवाद।
अब अर्जुनका कुरा, यो समयले के सिकायो अर्जुन?
हजुर,
एकपछि अर्को कामहरू गर्दै अगाडि बढ्दै जाँदा, जीवनलाई अगाडि बढाइराख्दा समयले सिकाएको कुरा।
समयले धेरै चिज सिकायो दादा। समय सँगसँगै यो क्षेत्रमा, जुन क्षेत्रमा हामीले हात हाल्यौँ, जुन क्षेत्रमा एउटा पत्रकारिता पढेर पत्रकार बन्ने उद्देश्य लिएर हिँडेको व्यक्ति म, र कलाकारिता क्षेत्रमा जुन फड्को मार्ने एउटा सौभाग्य मिल्यो, यो क्षेत्रमा लागिसकेपछि धेरै चिज समयसँगै पहिलो कुरो त यो क्षेत्रलाई चिनियो, त्यसपछि यहाँ प्रवेश गर्ने र अग्रजहरू जुन हुनुहुन्छ उहाँहरूलाई राम्रैसँग चिनियो, त्यसपछि गएर सहकर्मी साथीहरूलाई चिन्दै गइयो होइन, त्यसपछि आफ्नै जीवनलाई पनि चिनियो। यस जुन जीवन आफूले निर्वाह गरिराखिएको छ, साँच्चै नै एउटा गर्वका साथ भन्नुपर्दाखेरि राम्रै नै क्षेत्रमा आफू मरेर जाँदाखेरि पनि हाम्रो सक्किगोनीमा एक लाइन छ, जीवन बाँचुन्जेलीलाई हो नि, सकिएपछि त सक्किगोनि, जुन एउटा लाइन छ त्यही नै हो। आफू मरेर जाँदाखेरि पनि दुईजना भने नि बढी मलामी कमाइयो र जीवन चाहिँ सधैँभरि आफू जतिसुकै पीडामा भए पनि आफूसँग आश गर्ने, आफू यो व्यक्ति है भनेर आफूलाई हेर्ने व्यक्तिहरूको मुहारमा चाहिँ अलिकति भने नि हाँसो चाहिँ दिन सकेरै मर्न पाइयोस् भन्ने लाग्छ। र समय सँगसँगै सिक्दै गएका कुराहरू, दुःख, पीडा, माया, घृणा, ती चिजहरू त एकतिर छोडौँ, अहिलेको लागि समयसँगै सिक्दै गएको कुराहरू भनेको हाँसो नै हो। यो हाँसोले जति मान्छेलाई सुन्दर बनाउँछ अरू चिज चाहिँ छैन जस्तो लाग्छ मलाई।
ओके, कति मिठो कुरा आयो। पांडे र जिग्री भएर आएको सिरियल जुन सर्वप्रिय बन्यो भद्रगोल, भद्रगोलबाट सुरु भएको सक्किगोनि आएर अहिले यात्रा गरिरहेको मान्छेहरूको आज यो सुन्दर कुरा, यी सुन्दर जीवन, यी उदाहरणीय कुराहरू यति धेरै छन् कि त्यो जोड्दै गयो भने यो एउटा कार्यक्रमले भ्याउँदैन। हगि म अझ बढी दुवै भाइलाई सफलता मिलोस्, खुसी मिलोस्, स्वस्थता मिलोस्, म यही शुभकामना दिन चाहन्छु। र यो शुभकामना सँगसँगै कुमार भाइ त गायक रहेछ त,
म गायक पनि हो,
पहिला गायक हो कि मैले भर्खर थाहा पाएको?
पहिला गायकै हो, तर कस्तो भन्दा साथीभाइहरूको हुलमा हुँदाखेरि गाउने गायक, घरमा हुँदा एक्लै गाउने गायक, यात्रा गर्दाखेरि गुनगुनाउने गायक, अनि गाउने सोच अनि गाउने इच्छा चाहिँ थियो, तर यसरी रेकर्डिङै गरेर गीतै ल्याउँछु भनेर चाहिँ समय पनि पाइरहेको थिइनँ।
फेरि अर्को रमाइलो कुरो चाहिँ उहाँको र मेरो त्यो चिनजान हुनुभन्दा अगाडि यो उहाँको
रमाइलो किस्सा पनि छ यसको।
ओके, सुनौ त।
एकचोटि यो फुटबलको लिग भएको थियो क्या कलाकारहरूको, त्यति बेला चाहिँ हाँस्य कलाकारको फाइनल भएको थियो रङ्गशालामा।
फिल्मी कलाकार र हाँस्य कलाकारको,
त्यति बेला गेम सकियो, सकिसकेपछि यसो जमघट जस्तो पनि आयोजना भएको थियो बेलुका। त्यो टाइममा यहाँनिर मेरो उहाँसँग भेट भएको हो कि, अनि एउटै टेबलमा हामी बसेको थियौँ,
हामी हरुवा ग्रुपहरू हो, हाँस्य कलाकार ग्रुप, हरुवा ग्रुप जति छुट्टै थियो, फिल्मी कलाकारको ग्रुप छुट्टै थियो।
बसिरहेको थियौँ। अनि त्यो
अनि हरुवा ग्रुपसँग चाहिँ अब एज फ्याक्टर हेरेर बसे, अब अग्रजहरू हुनुहुन्थ्यो, उहाँहरूको अगाडि गएर हामी बस्ने कुरा भएन एउटै टेबलमा। अनि उहाँ पनि अब गुमनामै हुनुहुन्थ्यो, म पनि गुमनामै थिएँ। अनि उहाँ हामी लगायतको एउटा टिम थियो, त्यो टेबलमा उहाँ गीत गाउँदै हुनुहुन्थ्यो क्या,
हारेको पीडालाई भुल्नका लागि त्यत्तिकै टेन्सन जस्तो हो, अनि गुनगुनाइरहेको थिएँ क्या
कुन गीत गाएको थियो त्यो बेला?
मैले रामकृष्ण ढकाल दाईको गीत गाएको थिएँ होला।
रामकृष्ण ढकालको
ओके,
त्यो एउटा गीत गाउनुभएको थियो रामकृष्ण ढकाल दाईको।
ओह्राली लागेको त थिएन नि?
ओह्राली फुटबलमा त ओह्राली नै लागेको हो,
ओह्राली लागेको होइन, त्यो ऊ थियो दैव तेरो, त्यो गीत गाउनुभएको थियो।
दैवतिर होला।
आज अलिकति सुनौ कि जस्तो लाग्यो मलाई, थोरै मात्र सुनौ त।
त्यो गीत यो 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 सकौँ नि, त्यो गीत गाउँदा गाउँदै मैले उहाँलाई फ्याट्टा भनेको थिएँ क्या, तपाईँको स्वर त धेरै राम्रो रहेछ, तपाईँ गीत रेकर्ड गर्नुहोस् भनेको थिएँ क्या मैले।
ए
त्यसमा चाहिँ फेरि मैले धुर्मुसको भाइ भनेर चिनेको पनि थिएन उहाँलाई।
मलाई पनि उहाँ त्यहाँ हुनुहुँदो रहेछ, उहाँ अर्जुन घिमिरे भन्ने थाहा थिएन।
ए
पछि पो हामी कुरा गर्दाखेरि ए त्यति बेला तपाईँ हुनुहुँदो रहेछ, म पनि थिएँ भन्ने हिसाबमा कुराकानी भयो कि हाम्रो।
ओके ओके, होइन मैले त्यो गीत सुने, मैले बजाएँ पनि रेडियोमा, अनि फेरि
गीत साँच्चै नै राम्रो गाउनुहुन्छ।
Thank you दाइ।
कुमार कटेल लेखा छ साइडमा, जिग्री नलेखेको भए म अर्कै कुमार कटेल होला भन्थेँ होइन, जिग्री लेखा छ, ओह भाइले गीत पनि गाउँदो रहेछ।
हजुर,
अनि फेरि अर्जुन पोखरेलको शब्द सङ्गीत होइन,
राम्रो गाउनुहुन्छ।
हो
अनि मोडल को भन्दा धुर्मुस सुन्तली होइन, मेरा प्यारा भाइ बहिनी, अब दाई भाउजूका लागि एनिभर्सरीका लागि डेडिकेट गरेर लभ सङ त्यति सुन्दर गीत बनाएर रहेछ। अनि मैले फोन गरेर कुमारलाई भने, ल बाउ एकदम बधाई छ, गीत पनि गाउँदो रहेछौ भनेर मैले भनेको थिएँ क्या।
भन्नुभयो। ओहो
अब आज चाहिँ यी दुवै गीत सुन्छौँ।
एकदमै
पहिला जुन गीत सुनेर अर्जुनले तपाईँ गायक बन्नुहोस्, गीत रेकर्ड गर्नुहोस् भने हो रामकृष्ण ढकालजीको, त्यो गीत अलिकति सुनौ त।
ठिक छ, अब अलिकति गुनगुनाउने कोसिस गर्छु।
आहा
त्यस्तो अब प्रोफेसनल सिङ्गर अथवा त होइन, म प्रयास मात्रै हो।
आहा आहा
मैले दैव तेरो भन्ने रामकृष्ण ढकाल दाईको गीत गाएको थिएँ।
आहा
धेरै चाहिँ फेरि रामकृष्ण ढकाल दाईकै गीतहरू पनि गाउँथेँ क्या म। दैव तेरो मायाको खेलाले आज मेरो यो गति पारिदियो, जसको निम्ति बाँचेको उसैले आधी बाटो नपुग्दै छाडिदियो, आज मेरो यो गति पारिदियो।
वाउ, मिठो, एकदम मिठो हो, कर्णप्रिय।
धेरै मिठो, कर्णप्रिय।
अब जुन आफ्नै गीत हो त्यो चाहिँ सुनौ त।
हजुर, मेरो पहिलो गीत चाहिँ अब भनौँ न गायक भएपछि त होइन, गायकको रूपमा कुरा गरौँ न।
अब गायकको रूपमा कुरा हुँदैछ।
पहिलो गीत चाहिँ मेरो मन्जुरी, मन्जुरी मेरो 4 गते, साउन 4 गते बर्थडे थियो, त्यो दिन रिलिज गरेको थिएँ।
पहिलो गीत
अहिले पनि हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। दोस्रो गीत मायाले जीवन सजाऊ, धुर्मु सुन्तले युट्युब च्यानलमै छ, केही दिन अगाडि मात्रै रिलिज पनि भएको छ।
हो।
दुईवटा गीत गाइसकिएछ हेर्दा हेर्दै होइन। सुरुकै मन्जुरी परेको यो झरी नै म केही टुक्रा। परेको यो झरी मनको नजरले हेरी, मेरो मन तन चोरी अनौठो जादुगरी, यो धड्कन यो तडपन यो सारा जीवन, के गरी के गरी के गरी भयो मन्जुरी, सुस्तरी सुस्तरी माया बस्यो बेसरी।
मिठो।
यो चाहिँ मेरो पहिलो गीत कोसिस गरेका थिएँ।
र पहिलो गीतको सफलता पछिको दोस्रो गीत।
त्यही भनौँ न, सफलतै भनौँ।
त्यही नै भनौँ।
जस युट्युबमा 14 लाख चान्चुन भ्यू भएर छ, त्यति मेरो लागि हेरिदिनु सुनिदिनु पनि एकदमै ठुलो कुरा हो। दोस्रो मायाले जीवन सजाऊ भर्खरै रिलिज भएको छ। अर्जुन पोखरेल दाईको शब्द सङ्गीत, अस्मिता अधिकारी बहिनीले साथ दिनुभएको छ। मेरो सौभाग्य उहाँहरूसँग यसरी सेयर गर्न पाएँ, त्यसको पनि केही लाइन। तिम्रो साथमा यात्रा गरेर म आइपुगे आज यहाँसम्म, हो तिम्रो साथमा यात्रा गरेर म आइपुगे आज यहाँसम्म, अब पनि यस्तै यस्तै माया गर्दै जाऊ, तिमी बिना खाली छु म भर्दै भर्दै जाऊ, मायाले जीवन सजाऊ, मायाले जीवन सजाऊ।
मिठो मिठो।
Thank you दाइ।
अब मलाई लाग्छ यो कार्यक्रमबाट यो गीतको भ्युज अझ बढी बढ्छ र सेयरहरू कमेन्टहरू टन्नै हुन्छ।
बढ्छ।
आशा गरौँ अब
अब धेरैजनालाई जिग्रीले गाउनुभएको भन्ने पनि त्यति साह्रो प्रमोसन पनि गरिएको छैन, थाहा छैन। र साँच्चै नै राम्रो गीत बनेको छ। फेरि यो गीत चाहिँ हाम्रो सक्किगोनि सिरियलमा अत्यधिक धेरै बज्ने धुन, त्यो धुनको गीत हो क्या यो, त्यो धुन।
ए ओके। अब यता कुमारले यसरी आफ्नो स्वर सुनाइराख्दा अर्जुनको स्वर सुनिएन भने फेरि अपुरो हुँदैन।
हजुर होइन, म
मजा आउँदैन।
कार्यक्रम हेर्ने दर्शकले के भन्नुहुन्छ, कस्तो चाहिँ गाउने होला त अर्जुनले भनेर?
पनि होइन दादा, म पनि एकदम खत्रै खालको गायक हो होइन। अब मेरो गायकी चाहिँ सम्भवतः धेरैले तारिफ पनि गर्नुहुन्छ।
ओके।
गीत गाउँदाखेरि आफैले एक्लै बसेर गीत गाउँदाखेरि एकदमै कर्णप्रिय, एकदमै राम्रो सुगम पोखरेल, शिव परियार अनि प्रमोद खरेल दाईहरूभन्दा नि राम्रो गाएँ कि जस्तो घमण्ड बढ्छ।
हो अँ अँ अँ
जब त्यो रेकर्ड गरेर सुन्छु नि यति वाहियात लाग्छ नि, अब जिन्दगीमा यो गाउन नपरोस् है, मेरो मबाट पार लाग्दैन गीत गाउने काम जस्तो लाग्छ दादा।
अँ अँ
अब हजुरले रिक्वेस्ट गर्नुहुन्छ भने तैपनि म मेरा कर्णप्रिय आवाजहरू
सुनाउनुहुन्छ उहाँले,
म सुनाउन चाहन्छु होइन।
प्लिज
अब म कुन चाहिँ गीत सुनाउँ अब उहाँले भन्नुपर्छ। मेरो एकदमै
ल ल त कुन गीत अर्जुनको स्वरमा खुल्छ?
मेरो स्वरमा सजिँदाखेरि राम्रो हो नि, अलिअलि पार लाग्ला जस्तो कुन छ भनिदिनु न एउटा।
सबै नै छन्।
अनि यो छैन भन्ने नै छैन होइन।
यो छैन हो।
छैन।
शिव परियार दाईको पिउँदिन भन्दा भन्दा पिलायो साथीले।
ल
शिव दाई मलाई माफ गरिदिनु होला, मैले तपाईँको अपमान गर्न खोजेको होइन। जसले शब्द लेख्नुभयो, सङ्गीत दिनुभयो, जसले गाउनुभयो, उहाँहरूप्रति उच्च सम्मान छ। अब यो एकछिन यो क्यामेरा ब्ल्याक गर्न मिल्दैन दादा, गाउँदाखेरि अडियोमा
होइन, तपाईँको आवाजमा आइसके पछाडि त शिव परियार दाईको त्यो ओरिजिनल भर्सन पनि त छायामा पर्छ नि त, त्यही भएर दाई माइन्ड नगर्नु होला।
त्यो पनि हो फेरि। प्लिज
गीत दिँदा पनि अलिकति गाह्रो दियो क्या, लोकदोरी जस्तो पशुपति शर्माको लोकदोरी, रमेश राज भट्टराईको दिनुपर्छ
लु गाइदिउँ न त, अलिकति
ल हुन्छ नि त,
नि।
गाइदिउँ ल ल
क्याम्पस पढ्न आउने गाउनु नि त ल।
हे काम पाइएन डिग्री पास गरेर, भैँसी पाल्छु गाउँतिरै झरेर, चिन्ता छैन के मलाई
केही
मलाई अम्पन पनि ए, मलाई अमेरिका ए, मलाई बेलायत नि ए,
जापान पनि ए, मलाई अमेरिका ए, मलाई यति ए। यतिबाट धेरै नजाउँ, मलाई पशुपति दाईले भेट्यो भने मार्छ।
अब शिव परियारको स्वर कस्तो सुनिँदो रहेछ अर्जुन घिमिरेको स्वरमा, प्लिज।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले।
पिलायो दिलायो साथीले दिलायो साथीले।
यहाँभन्दा बढी नजाउँ, माफ गरिदिनु शिव दाई।
यो गीतले भने जस्तो जिन्दगीमा भएको छ?
होइन, त्यो यस्तो हो, पिउने चिज अरूले पिलाएर पिउनु पनि होइन, इच्छा लाग्दा पिउने हो, इच्छा नलाग्दा नपिउने हो होइन। तर कतिपय सिचुएसनमा चाहिँ पहिलो प्याक मात्रै इच्छा साथीको आफ्नो इच्छाले पिउने हो, पछिबाट त साथीकै इच्छाले पिउने हो होइन।
हो हो हुन्छ,
त्यस्तो हुन्छ, भएका थिए कुनै कुनै बेला, अहिले त त्यस्तो छैन।
अहिले त्यस्तो छैन। कुमारको पनि त्यस्तो छ, लाइन परिवर्तन भएको कारणले गर्दा
त्यो लाइन परिवर्तन भइसक्यो अहिले। लाइन यो लाइन थियो, अहिले यो लाइन गइसक्यो।
मेरो त त्यस्तो केही पनि छैन दाइ।
छैन है।
धेरै वर्ष अगाडि अलिअलि त्यस्तो आदत थियो, अहिले थुप्रै वर्ष भए परैबाट हेरेर म रमाउँछु।
हो हो हो। आहा, मलाई कस्तो खुसी लाग्यो नि है।
बोतल हेरेर मजा लिने व्यक्ति हो उहाँ।
अनि मलाई दुवैजनालाई आज यसरी भेट्दा र यी कुराहरू सुन्न पाउँदा मलाई असाध्यै खुसी लाग्यो नि।
हाम्रो नेपालमा हामीले देख्यौँ धेरैजना अग्रज दाजुहरू, धेरै सम्भावना बोकेका साना साना भर्खरै स्ट्रगल गर्दै गरेका कलाकारिता क्षेत्रमा लागिरहेका व्यक्तित्वहरू पनि यही प्याककै कारणले गर्दाखेरि सिल प्याक भएको पनि उदाहरणहरू छ होइन।
हो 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 हो।
अनि त्यो भएर यो वे चाहिँ धेरै लङ जर्नी चाहिँ होइन है।
होइन होइन।
यो वे भनेको रमाइलो होला जिन्दगी, एकछिनमा आवेशमा आइएला, तर जिन्दगी लामो छ।
हो
फ्याट्ट केही चिज भइदियो भनेदेखि जिन्दगीभर कलाकारिता गरेको पैसाले धान्दैन होइन।
हो
त्यो भएर चाहिँ पहिलो कुरो स्वास्थ्य हो, स्वास्थ्य पछाडि धन हो, अरू चिज हो भन्ने हिसाबले चाहिँ त्यो बाटोतिर पो लागि त।
हो है। अर्जुनको बुझाइमा जिन्दगीको असली कमाइ के हो?
जिन्दगीको असली कमाइ अब यो कार्यक्रममा आइसकेपछि अरू त पक्कै हुँदै हुँदैन, साथी हो होइन।
हो हो।
जसले असल साथी, त्यो पनि जिन्दगीको असली कमाइ नै साथी हो, त्यसमा पनि असल साथी, असल साथी एउटा चिज राम्रो असल साथी आफूलाई बुझ्ने, आफ्नो मेरो नराम्रो पक्ष राम्रो पक्ष होइन, मेरा गुण अवगुणहरू औँल्याउने बुझ्ने साथी मैले कमाएँ भने धेरैवटा धेरै पैसा, धेरै दौलत, धेरै सम्पत्ति, घर गाडी जोडिरहनु पर्दैन।
ओके,
त्यो साथी नै मेरो लागि घर पनि हो, गाडी पनि हो, गुण अवगुण सबै थोक उयो हो क्या। त्यही भएर असल साथी कमाउन सकियो भनेदेखि जिन्दगीभर पछाडि फर्केर हेर्न पनि पर्दैन, दुःख पनि पाइँदैन, मेरो बुझाइ।
ठुलो कमाइ साथी नै हो। कस्तो राम्रो कुरा हो। कुमारलाई के लाग्छ जिन्दगीको असली कमाइ के हो?
त्यही नै हो, साथी, माया, सन्तुष्टि, आनन्द, तपाईँ जेमा रमाउन खोज्नुहुन्छ सबैभन्दा ठुलो कमाइ नै त्यही हो।
आहा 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 आहा,
यो भौतिक सुखहरू भनेका त सबै क्षणिक नै हुन्, किनभने सबैजनाले हामीले छोडेरै जानुपर्छ।
त्यही हो। आहा, हो हो।
तर तपाईँ जति बाँच्नुहुन्छ सबैलाई खुसी हुने काम गर्नुहोस्, खुसी बनाउने काम गर्नुहोस् होइन। त्यसबाट पाउने सन्तुष्टि, आनन्द त्यो केहीमा पनि छैन र केहीबाट पनि पाइँदैन क्या।
हो हो
त्यो भएको कारणले असल साथीहरू होइन, अनि राम्रा कर्महरू गर्नुहोस्।
आहा,
जिन्दगीमा कमाउनु पर्ने चिज त्यही नै हो।
ए ओके। अब दुवै प्रतिभाशाली भाइहरूलाई मैले सोध्ने कुरा, दुवै मल्टी ट्यालेन्टेड।
अब हजुर
ओके, कुमारको गीत पनि सुन्यो, मान्छे गायक पनि हो रहेछ भन्ने भयो, कलाकार मात्र नभएर, हास्य कलाकार मात्र नभएर
गाए नै पछि त पुष्टि पनि भयो नि,
गाउनुभयो, म पनि मैले पुष्टि गरिसकेँ त।
पुष्टि पनि भयो। ओके, हो हो,
तपाईँले
मैले अब गीत त गाएँ नि त, राम्रो नराम्रो त भगवान् दर्शकको हातमा छ होइन, गाएँ मैले पनि।
गीत गाएको हो, यताबाट पनि पुष्टि भयो होइन।
पुष्टि भयो।
अब देखियो देखियो।
मल्टी ट्यालेन्ट भने थाहा भयो नि दाइलाई
अब यता क्रिकेट पनि राम्रो खेल्ने कुमार, ओके, राम्रो क्रिकेटर।
हो।
अरू खेलमा के के छ? अरू हामीलाई थाहा नभएको कुरो के छ?
फुटबल पनि राम्रो खेल्छु म,
फुटबल, ओके, फुटबल पनि खेल्ने हो।
फुटबलमा राम्रै गोल हान्नुहुन्छ उहाँले।
फुटबल पनि राम्रै खेल्छु।
अरू केही?
अरू साहित्यमा पनि इन्ट्रेस्ट हो, कविता वक्तृत्व कलाहरू पनि हो।
साहित्यकार पनि भयो। अरू केही?
अरू त थप्दै लानुपर्ने त
यी सबै कुराहरू भएर पनि अहिलेसम्म नभएको भनेको एउटा हो, त्यो विवाह।
बिहा, त्यही लास्टमा त्यही आउँछ भन्ने चाहिँ थाहा थियो मलाई।
विवाह हो, अब त्यो चिज पनि सम्भवतः छिटै पुरा हुन्छ होला।
ममा त्यो ट्यालेन्ट चाहिँ रहन्छ कि, त्यो प्रतिभा चाहिँ रहन्छ।
साँच्चै प्रेम के हो कुमारको बुझाइमा? यो कुमारको नामले गर्दा नै यो कुमारै बसिरहेको हो कि?
होइन, जिग्रीको बुझाइ र कुमारको बुझाइ सोध्नुपर्छ प्रेम।
ल त।
जिग्रीको बुझाइमा त प्रेम भनेको त अब त्यो प्रेमकै लागि तडपिरहेको हुन्छ सिरियलमा, खालि प्रेम पाउनका लागि प्रेमकै वरिपरि लागिरहेको हुन्छ। तर प्रेम भनेको चाहिँ के हो जस्तो लाग्छ भने मलाई जीवन जिउने एउटा माध्यम पनि हो र एउटा अनुशासनमा मान्छेलाई राख्ने एउटा साधन पनि हो क्या।
ओके,
किनभने मेरो दाइसँगको प्रेम, मेरो उहाँसँगको प्रेम, मेरो बुवा मम्मीसँगको प्रेम, मेरो दाइ भाउजूसँगको प्रेम, मेरो आदरणीय दर्शक महानुभावहरूसँगको प्रेम, शुभेच्छुकहरूसँगको प्रेम, यो सबै चिजले मलाई काहीँ न काहीँ अनुशासित पनि बनाउन मद्दत गर्छ, काहीँ न काहीँ केही गर्न पनि ऊर्जा दिन्छ र मलाई खुसी राख्न पनि मद्दत गर्छ क्या।
हो। कस्तो राम्रो कुरा
भनेपछि यो एउटा इनर्जी हो क्या,
हो। अनुशासन र इनर्जी, ऊर्जा चाहिँ प्रेम हो।
इनर्जी हो एकदमै। जे महसुस गरिन्छ नि, दाइसँगको माया र सामिप्यता मैले महसुस गरेपछि जुन मलाई माया आउँछ अथवा जुन प्रेम मैले महसुस गर्छु त्यसले मलाई भनौँ न सम्बन्धलाई मेन्टेन गरिरहन होला अथवा दाइको अगाडि भाइले राम्रो काम गर्नुपर्छ है भन्नका लागि होला, त्यसले सधैँ करेक्सन गरिरहन्छ क्या। मायाले नै मान्छेलाई खुसी बनाउँछ, सायद त्यही नै हो।
हो नि है। अब अर्जुन यति धेरै भाव विभोर भएर सुने जस्तो लाग्यो मलाई प्रेमका कुरामा, होइन?
होइन, मैले सुने,
होइन, अर्जुनको पनि प्रेम विवाह हो कि माग विवाह?
मेरो पहिला प्रेम पछि एरेन्ज।
पनि भन्ने जन्डाल त फेरि मेरो पनि प्रेम बिहा हो है भन्ने जस्तो हो नि त।
ए
होइन, प्रेम भएर भएको विवाह हो होइन।
यता हुनै बाँकी छ।
पहिला प्रेम भयो अनि एरेन्ज चाहिँ भयो।
एरेन्ज भयो, ओके। अब यो प्रेम र विवाहका कुरा त एकैछिनमा जोडौँला। अब अलिकति मल्टी ट्यालेन्टेडका कुरा जुन आएको थियो नि,
होइन, मैले यो होइन दादा, मैले यो उहाँको कुरालाई अलिकति जोड्न खोजेको क्या। प्रेमको विषयमा विश्वभरिका दार्शनिकहरूको आफ्नो आफ्नै भनाइ छ क्या।
हो,
जस्तै प्रेम थिएन भने के हुन्थ्यो होला, माया थिएन भने के हुन्थ्यो होला भन्ने छ क्या। जस्तै अहिले अब जस्तै हामी ग्लोबल्ली रूपमा नहेरिकन हामी आफ्नो देशलाई मात्रै हेर्ने, हामी नेपाली, हाम्रो देश नेपाल, यहाँ चाहिँ प्रेमै देख्दिनँ क्या म। यहाँ सच्चा प्रेमै छैन क्या, कसैमा पनि सच्चा प्रेम छैन। न नेतामा देशप्रतिको प्रेम छ, न कलाकारहरूमा कलाकारिताप्रतिको प्रेम छ, न सञ्चारकर्ममा लाग्नेहरूसँग सञ्चारकर्मसँगको प्रेम छ।
हो,
या प्रेम छ त के छ, खालि झुटो मात्रै चिज छ क्या। त्यही भएर प्रेम गर्ने नै हो भने साँच्चै नै मनदेखि आत्मादेखि आफ्नो क्षेत्र, आफ्नो देश, आफ्नो माटोलाई पहिला प्रेम गर्ने हो। देश प्रेम नै सबभन्दा ठुलो प्रेम हो, त्यसपछि अरू प्रेम त यहीँभित्र धेरै उब्जिरहन्छ।
ठुलो प्रेम हो। म अब अलिकति विषयसङ्गत रूपमा अगाडि बढ्ने भएँ, ओके।
हुन्छ हुन्छ दादा, हामी अलि भावुक पनि हुँदै गयौँ जस्तो लाग्यो होइन, एकछिनमा आँसु झर्न सक्छ अहिले।
त्यो कुरो के हो भन्दा यही अलिकति भावुक भावुक पनि हुँदै गयौँ, अब अलिकति रमाइलो। अब यो सरकार बनाउने कुरामा नि यदि हास्य कलाकारहरूलाई जोडेर सरकार बनाउने हो भने अथवा हास्य कलाकार यदि यो सरकारमा आउने हो भने कस्तो हुन्थ्यो होला?
देश नेताले नै बनाउने हो। अब हास्य कलाकारहरूले देश चलाउने भन्ने सवालमा चाहिँ अब मानिलिउँ ल, चलायो भने के हुन्छ भन्नेतिर जाउँ न।
हो
मानिलिउँ हरिवंश दाई यो देशको प्रधानमन्त्री हुनुभयो,
हो, अब म यी कुरा जोड्दैछु। ल, अब कुरो आयो, यो देश चलाउने नेताले नै हो, सरकार चलाउने नेताले नै हो, तर हामीले कल्पना त गर्न सक्छौँ नि।
सक्छौँ
हाम्रो यो हास्य कलाकारहरू यति धेरै हुनुहुन्छ होइन, यदि हास्य कलाकारहरू चाहिँ सम्बन्धित पोस्टमा को को फिट हुनुहुन्छ त? ल, राष्ट्रपति यदि बनाउने हो भने हास्य कलाकारमा कसलाई रोज्ने? ल, दुईजनामा रोजौँ त।
त्यो त अब पक्कै पनि वसुन्धरा दिदीले हो जस्तो लाग्छ क्यान्डिडेट।
ओके, वसुन्धरा भूषाल, यताबाट
मदन कृष्ण श्रेष्ठ दाई,
मदन कृष्ण दाई होइन राष्ट्रपतिलाई होइन।
राष्ट्रपति ए
अब प्रधानमन्त्री
प्रधानमन्त्री त हरिवंश दाई नै हुनुपर्छ।
हरिवंश आचार्य दाई, यता
हरिवंश आचार्य दाई पनि हो।
हो, अर्को नाम आयो भने
मलाई अब आफ्नै दाई भनेर भने होइन, सीताराम कटेल धुर्मुस पनि,
ओके सीताराम कटेल धुर्मुस होइन। अब कुरा गरौँ प्रधानमन्त्रीपछि, अब अलि ऊ आउँ गृहमन्त्री,
गृहमन्त्री चाहिँ अलिक कलाकारमा पनि अलिक डाङडुङ खालको सोच भएको चाहिन्छ।
हास्य कलाकारमै खोज्नु पऱ्यो फेरि।
हास्य कलाकार किरण केसी दाईलाई दिँदाखेरि
ओके, किरण केसी दाई, यता
दीपक राज गिरी दाई।
ओके दीपक राज गिरी गृहमन्त्रीमा होइन। सञ्चार मन्त्रीमा
सञ्चार मन्त्रीमा चाहिँ देवराज दाईलाई मेरो रेकमेन्डेड।
ओके यता दीपक राजजी, यता
संचार मन्त्रीमा
जितु नेपाल होला तपाईँको, जितु दाईलाई होला।
हो
संचार मन्त्रीमा जितु दाइ नै हुन्छ।
जितुजी, जितु नेपालजी होइन त?
जितु दाई र शिवर दाई मध्ये एकजनालाई दिँदा फरक पर्दैन सञ्चार मन्त्रालय। हामी बाँडफाँड गरिरहेछौँ।
महिला तथा बालबालिका मन्त्री?
महिला तथा बालबालिका चाहिँ पहिला तपाईँ भन्नु न, म सोच्दै गर्छु।
महिला तथा बालबालिका अब आदरणीय दिदी दिपाश्री निरौला दिदी, किनभने अब दिदी र मेरो लाइन पनि हामी अविवाहित पनि बालबालिकाहरूलाई
ओके, दिपाश्रीजी। ओके, यता
होइन, अब दिदीलाई चाहिँ रक्षा मन्त्रालय नै दिनुपर्छ, दिपा दिदीलाई चाहिँ होइन,
रक्षा मन्त्रालय त रक्षालाई पनि दिनुपर्छ नि।
रक्षा श्रेष्ठकै कुरा आयो नि त।
रक्षा श्रेष्ठलाई होइन।
ओके, ठिक छ।
हाम्रो टिमको त अब अलिकति यङ स्टारको मन्त्रालय युवा तथा खेलकुद हाम्रो टिमले लान्छ होइन। अब महिला तथा बालबालिका चाहिँ महिला नै हुनुपर्छ भन्ने छैन नि त।
छैन।
कस्तै नआएको होला। म जितु दाईलाई भन्छु।
जितुजी, ओके। परराष्ट्र मन्त्रालय?
परराष्ट्र मन्त्रालय कुञ्जना घिमिरे सुन्तली,
ओके, कुञ्जना बहिनी यता?
परराष्ट्र मन्त्रालय अब हास्य कलाकारै कति धेरै जस्तो लाग्थ्यो, अहिले यहाँ त तपाईँको हास्य कलाकार कम रहेछ भन्ने पो फिल भइरहेछ त मलाई त।
मनोज गजुरेललाई
मनोज दाई,
ओके,
विदेश
मनोज दाई,
मनोजजी होइन, मनोज गजरेलजी हुनुभयो।
परराष्ट्र पनि धेरै
किनभने उहाँलाई
अब एउटा मात्रै मन्त्रालय मैले राखेँ ल, त्यो अर्थ मन्त्रालय।
अर्थ मन्त्रालय त केदार घिमिरे माग्ने बुढा
अर्थ केदार घिमिरे माग्ने बुढा यता हो, केदार घिमिरेजी नै हुनुभयो नि त
उहाँलाई नै राख्थ्यौँ त, उहाँले भनेपछि हामी हाँस्य कलाकारदेखि पनि हाल्नु पनि सहमति जुटाउन कति पनि टाइम लाग्दैन कि,
है।
लाग्दैन।
यसरी नै फटाफट नेताजीहरूले पनि।
यदि हामी महत्त्वाकाङ्क्षी थियौँ भने त हाम्रो टिममा सबै मन्त्रालय धान्ने छन् नि कलाकारहरू सबै।
अब यो हामीले हाम्रो राखेनौँ।
तर हामीले कुनै पनि मन्त्रालय राखेन।
अब हामीले हाम्रो किसिमको सरकार बनाइसकेपछि, गठन गरिसकेपछि त्यहाँ मेरो एउटा साथी छ लेखेको क्यू कार्ड छ, त्यहाँ दुवैले एकदम नजिकबाट चिनेको नाम नै त्यहाँ हुनुहुन्छ।
हजुर हजुर,
त्यो नामलाई हाउभाउका साथ चिनाउँ न।
ए हो,
पहिला कसले चिनाउने?
पहिला मै चिनाउँछु
ल उहाँबाट सुरु गर।
ल चिनाउँ प्लिज, छिट्टो चिनाउँ ल।
है त। यो भनेको फुलबारी, यो भनेको मौरी भने है। फुलबारीमा मौरी भन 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 गर्छ, त्यसको एउटा म को
म
ल
फुलबारीमा मौरी भन्नु भन्नु
फुलबारी, त्यो मौरी आउँछ, त्यसले मह उत्पादन गर्छ, त्यसको एउटा म को।
म को, म को
मदन कृष्ण श्रेष्ठ
आयो?
कति सजिलो के दिएको छु हेर्नु न, महको म एउटा को, मदन कृष्ण श्रेष्ठ।
हो नि, हो नि, हो नि।
मैले अहिले भर्खर पनि नाम लिइसकेको छु उहाँको होइन, सुन्नुहोस्।
ए
यो भनेको हाँस्य क्षेत्र, हाँसो, हाँस्य क्षेत्रको एउटा साम्राज्ञी होइन, साम्राज्ञी
वसुन्धरा भूषाल दिदी।
महारानी अब बसु दिदी है।
बसु दिदी।
यसको बारेमा चाहिँ यो थियो होइन, यसलाई राखेरै गर्नुपर्छ। अस्तिसम्म यो थियो, अहिले यो फुट्यो त्यसको होइन, अहिले छुट्यो फुट्यो। अनि मान्छे अलि सोझो सोझो अक्कडो अक्कडो, बोल्दा के बोल्ने ठेगानै नहुने, घरि के भनिदिने घरि के भनिदिने। एकचोटि कुनै ठाउँमा घरपालुवा चामल भनेको थियो।
बले हाम्रो सागर
सागर भाइ होइन त?
सागर सरी है, मैले फेरि तिमीलाई यो दिनै पर्ने भएर दिएँ है भाइ, नरिसाउ। अब अर्को चाहिँ
माग्ने बुढा भनेको
कति छिटो क्या, मैले सजिलो के दिएको छ, अहिले मलाई पनि सजिलो दिनुपर्छ नि। अब उहाँ चाहिँ हेर्दा कमक्क, मान्छे राम्रो होइन, अब फिल्म इन्डस्ट्रिजको अहिलेको
दिपक राजगिरी दाइ,
दिपक दाई। अब एउटा यसले चाहिँ भर्खरै यो केटोले चाहिँ गीत पनि गाएको छ भर्खरै होइन,
कुमार कटेले हो क्या।
ल ल ठिक छ, गजब।
सकियो मेरो त।
अब ल त कुमारले कसरी
अब मेरो
मैले कति कति मैले सजिलो दिएको छु, अब मेरो एउटै मिलेन भने मेरो दोष छैन।
चिनाउने अर्जुनलाई?
अब उहाँको तपाईँले सबैभन्दा राम्रो क्यारिकेचर गर्नुहुन्छ।
धुर्मुस दाई,
अलिकति गरौँ त।
धुर्मुस दाईको धेरै भयो नगरेको,
धुर्मुसको एकदमै राम्रो गर्नुहुन्छ।
थोरै
अलि लाउड हुन्छ, भोल्युम चाहिँ सानो गर्नु पर्ला।
केही छैन।
ला त सुन त, एकचोटि तिमीले मलाई म त मर्छु कि क्या हो भनिदेऊ त। यस्तै यस्तै टाइप।
वाह, दुर्मुसलाई सम्मान।
दाइलाई सम्मान, दाइ मैले बिगारेँ होला धेरै पछि गरेको।
अब हाँस्य क्षेत्रको भीष्म पिता भने पनि भयो, भीष्म हजुरबा भने पनि भयो।
हरिवंश दाइ,
सम्मान दाइलाई।
दाइलाई
अब उहाँ चाहिँ के हो भने हङकङबाट हामी यात्रामा फर्किँदा
हङकङबाट यात्रामा फर्किँदा अभियसली राजाराम पौडेल दाइ हङकङमा धेरै रमाइलो गराउनु भएको थियो दाइले।
अब उहाँ चाहिँ हाउभाउ नै देखाउँ
ए अनि पिज्जा खै त
को?
जितु दाइ,
ओके, जितुजीको यो हाउभाउ फेरि हेर्नु त।
जितु दाइको तर सबै ठाउँमा उहाँले कन्याउनु भएन।
गरिरहनुहुन्छ प्रायः जसो। अनि अब ऊ चाहिँ सुटिङमा रोइहाल्ने।
रक्षा रक्षा उसको 3 बजेपछि दिउँसो 3 बजेपछि रोइहाल्ने, घर जानु पऱ्यो भने
किन? ए ओके।
अब लास्टको चाहिँ
अलिक गाह्रै छ कि जस्तो लाग्यो।
अलिक गाह्रै छ, तपाईँले फ्याट्टै भन्नुहुन्छ जस्तो लाग्छ।
म आफै हो क्या।
यो आजको कुराकानी मलाई बडो रमाइलो लागिरहेछ, दुई भाइसँगको कुराकानी, अर्जुन र कुमारसँगको। अब झन् रमाइलो किनकि त्यहाँ उपहार आइसकेको छ होइन।
सबैभन्दा रमाइलो त्यही भएर छ।
अब त्यहाँ रोज्नै नपर्ने उपहार चाहिँ चिया हो। ग्रिन टी छ, ब्ल्याक टी छ, नेपालको पहिलो टी लाउन्ज चियापानको तर्फबाट दुईवटा छ दुवै भाइहरूलाई। र अब त्यो यसो ऱ्याप गरिएको उपहार यसो रोजौँ त, पहिला कसले रोज्ने?
पहिला उहाँले रोज्नुहुन्छ,
ल पहिला कुमारले रोजौँ, अर्जुनलाई दिउँ।
छेउमा छ, छेउमा भएकोले छेउलाई नै छुने
हो, त्यो आफू राख्ने कि अर्जुनलाई दिउँ लाग्यो?
ल भनिहाल्नु
हो दिने? ल कस्तो राम्रो।
हेर्नु साथी भनेको कस्तो
अब अर्को एउटा यताबाट अर्जुनले रोजेर कुमारलाई पनि दिउँ।
उस्तै उस्तै दुरुस्तै, किनभने उहाँको इच्छा त यही हो।
ल ठिक छ, त्यो पनि राम्रो हो, उस्तै उस्तै दुरुस्तै। ल एकअर्कालाई भयो।
हजुर
अब त्यहाँ अब दुईवटा अझै बाँकी छ। अझ यो उपहार सबै बाँडौँ, एकअर्कालाई दिउँ भन्ने लाग्यो। यति धेरै उपहार एकअर्कालाई दिएको छ कि छैन? पहिला यो सोधेँ,
हामीले दिएका छौँ, दिएका
छौँ,
दिएको छौँ होइन त?
छौँ।
ल अहिले पनि दिउँ। पहिला कसले दिने?
पहिला अब मैले दिन्छु,
ल दिउँ, कुन चाहिँ दिने
यो यही नै दिउँ होला,
हो? अब त्यो उपहार यता अर्जुनलाई दिउँ।
त्यो डेफिनेटली त्यही भयो। होइन, अहिले उहाँले यो लिए पनि अहिले सँगै जाँदाखेरि त म त
यही दादालाई दिएर जान्छ। अनि उहाँले अब अहिले यो सबै नै मैले लाने हो,
हो, ओके। ल यो माया प्रेम यस्तो हुनुपर्छ मित्रतामा, यो जायज पनि हो। ओके, अब अलिकति चिठीका कुरा गरौँ भन्ने मलाई लागेको छ।
एकदमै हुन्छ।
ओके, साँच्ची चिठी लेख्यो कि लेखिन अर्जुन जिन्दगीमा स्कुल पढ्दा?
चिठी त लेखियो, मेरो दाइ प्रहरीमा हुनुहुन्थ्यो, अनि घरबाट चिठी लेख्नुपर्ने दाइलाई, त्यो बेलामा फोनहरू थिएन, अनि चिठी लेख्नलाई बुवाले मलाई चिठी लेख भन्नुहुन्थ्यो, यहाँ मलाई सन्चै छ भन्ने टाइपबाट हामी सबै परिवारलाई सन्चै छ भनेर हामीले चिठी चाहिँ दाइलाई उहाँ भैरवा पठाउनु भएको थियो।
ए दाजुका लागि मात्र चिठी लेख्यो या अरूका लागि पनि लेख्यो?
भैरवा हुनुहुन्थ्यो दाइ पहिला चाहिँ दाजु, होइन त्यो कारणले जानियो चिठी लेख्नलाई।
जाने। ओहो,
अनि प्रधान अध्यापकलाई पनि लेखियो स्कुलमा होइन। त्यसपछि एकचोटि चिठी लेखेको हो स्कुलमा, म नागार्जुन ठुलागाउँ माध्यमिक विद्यालय स्कुल पढेको काठमाडौँको। अनि स्कुलमा पढ्दाखेरि अब चिठी लेख्ने जस्तो बेलाको ट्रेनै थियो, चिठी लेखेर डाइरेक्ट दिनु नसक्ने कि उसको झोलामा राखिदिने कि अर्को थर्ड पर्सनलाई लगेर दे भनेर दिने। अनि झोलामा राखिदियो लेखेर एकजनालाई, नाम अहिले नलिउँ, लेखेर झोलामा राखेँ। राखिदिएपछि अब भोलि त रिप्लाई आउँछ, त्यो आसमा घरबाट झन् मेरो घरबाट चाहिँ स्कुल आउनलाई 1 घन्टा हिँडेर आउनु पर्थ्यो, 1 घन्टा हिँडेर आउनु पर्थ्यो। अनि हिँड्दा हिँड्दै बाटोमा भेट भयो, मैले जो व्यक्तिलाई चिठी दिएँ उहाँसँग भेट भयो। भेट भएपछि उहाँले मुस्कान दिनुभयो बाटोमा, ल रिप्लाई त कडै आयो, अब चाहिँ दामी भयो भन्ने हिसाबले स्कुल पुगेको। फर्स्ट पिरियडमै उहाँले चाहिँ त्यो टिचरलाई दिएर टिचरले सबको अगाडि चिठी पढेर सुनाइदिनु भयो कि, चिठी पढेर सुनाइदिनु भयो। त्यसपछि त्यो बेलाबाट चिठी लेख्ने आँट, किनभने यदि त्यो चिठी यदि टिचरले पढेर नसुनाउनु भएको थियो, उहाँको रिप्लाई आएको थियो भने त्यो बेलामा कच्चा बेलामा उमेर सानै अवस्थामा दुर्घटना हुनसक्थ्यो होइन।
धेरै लेखिन्थ्यो होला, हुनसक्थ्यो। अह,
अब त्यो एउटा घटनाले सबै चिजबाट चिठी लेख्ने कार्य बन्द गरिदियो, त्यो लभ लेटर लेख्नु बन्द गरिदियो।
भने लभ लेटर लेख्न बन्द गराइदियो होइन। यता कुमारको कुनै अनुभव छ चिठी लेखनको?
मेरो छ।
आहा,
स्कुल पढ्दाखेरि चिठी लेखेँ, चिठी लेखेर दिन लाएँ। अब के आउँछ त रिप्लाई भनेर एकदम छटपट भयो। जसलाई दिन लागेको थिएँ सोधिरहन्थेँ, आयो रिप्लाई? छैन, बालै दिनँ मलाई भन्ने भयो क्या मलाई। फेरि सोधौँ भनेपछि पहिलोचोटि लेखेको पहिलो नै असफल भयो भन्ने जस्तो भएको थियो। त्यसपछि आएछ क्या चिठी। अब के आयो के आयो, त्यो आएर खोलेर हेर्ने बेला त यस्तो ढोक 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 हुँदो रहेछ कि ठुलै युद्धै जस्तो हेरेको ओके भनेर आएछ कि। ओके भनेर आएछ, फेरि मलाई त टेन्सन जस्तो भयो क्या, अब कस्तो रिलेसन, अब प्रेम भन्ने जस्तो भयो। त्यो स्कुल बेलाकै थियो, सक्सेस भएकै हो त्यो बेलाको, स्कुल सकिएसँगै सक्यो।
त्यो पनि सकियो।
त्यो अर्को एउटा रमाइलो किस्सा चाहिँ मलाई अहिले याद आयो। हाम्रो चाहिँ अब चिठी लेख्ने त्यो एउटा त भयो होइन, पछि 7 कि 8 मा पढ्दाखेरि चिठी एउटालाई फेरि अर्कोलाई दिनु पऱ्यो भनेर चिठी, अब त्यो बेला चाहिँ हाम्रो के चलन थियो भने एभ्री फ्राइडे स्कुलमा प्रोग्राम हुन्थ्यो, गीत गाउनु पर्ने। अनि म चाहिँ कस्तो गर्थेँ भने हजुरकै रेडियो कार्यक्रमहरूमा धेरै नेपाली फिल्मका गीतहरू बजाउनुहुन्थ्यो।
हो,
तिम्रो आगमनले फेरि भन्ने गीत सम्भवतः हजुरले लेख्नु भएको हो त्यो,
रामकृष्ण ढकाल दाइले पनि
होइन, यो त रामकृष्ण ढकालजीको हो, नवीन के भट्टराईको सङ्गीत, रवि लामिछानेले लेख्नु भएको।
होइन रवि लामिछानेले लेख्नु भएको। अनि तिम्रो आगमनले फेरि नयाँ बिहानी ल्यायो भने त्यो सर लेखेर चाहिँ कण्ठ गरेर गाउने चलन थियो क्या हाम्रो। अनि त्यो गीत पनि लेखेको थिएँ, चिठीसँगै त्यो गीत पनि थियो। त्यो चिठीको ठाउँमा त्यो गीत चाहिँ परेछ क्या उसलाई, त्यस्तो पनि कोइन्सिडेन्ट भएको छ। अनि
यो चिठीका यी रमाइला प्रसङ्गहरू आइरहेको बेलामा अब म दुईजनालाई चिठी लेखाउँछु, एकअर्कालाई लेखौँ।
उहाँलाई
अब अहिलेसम्म लेखा छ चिठी?
चिठी उहाँलाई लेखेको छैन,
लेखा छैन नि। ल, कुमारले अर्जुनलाई लेखौँ, अर्जुनले कुमारलाई लेखौँ है।
चिठी लेखेर पट्याउनै परेन कि।
के विषयमा लेख्ने?
होइन, अब आफ्नो साथी, अब भेट भएको छैन, लेखौँ न केही।
बुझेँ मैले,
ल
ल, कुमारको सकियो। ल, दुवैजनाले चिठी लेखिसक्नु भएको छ।
मेरो पनि सक्यो।
एकचोटि क्यामेरामा देखाइदिउँ त, अक्षर पनि हेरौँ न।
अक्षर देखाउने भनेको थियो नि त, राम्रै लेख्थेँ होला।
मैले अन्डरलाइन नदिकन लेखेँ।
खै त यता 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 देखाउ त। ल, गजब,
मेरो त क्यामेराले
मैले
राम्रो अक्षर।
पनि कैद गर्न सक्दैन होला हो।
खै त। ल
अक्षरै यसरी हुन्छ भनेदेखि त म राम्रै लेख्थेँ, छिटो पनि गर्नु पर्ने भएको कारणले गर्दा।
ल ल, अब पढेर सुनाऊँ, पहिला कसले पढ्ने?
पहिला मै पढौँ, मैले फेरि त्यस्तो केही लेखेको छैन।
हुन्छ, प्लिज। आहा, ल त।
प्रिय मित्र कुमारजी, असीम प्यार, अनगिन्ती सम्झना।
आहा
यहाँ मलाई सन्चै छ, त्यहाँ तपाईँलाई पनि सन्चै छ होला भन्ने आशा राखेकै छु।
आहा
सायद हामीसँग मोबाइल टेलिफोन थियो भने यो चिठी लेख्न पर्दैन थियो।
अ
एउटा खबर छ तपाईँलाई, नरेश भट्टराई दाईको एउटा शब्दमा फेरि गीत रेकर्ड गर्नुपर्ने भयो, स्टुडियोको टाइम लिनु पर्यो। भोलि तपाईँ प्राइम टिभी एचडीमा आउनुहोला, त्यहीँ भेटौँ।
अ अ
उही प्रिय साथी अर्जुन।
मिठो समय सान्दर्भिक भाव आयो र
यसले यो चिठीले त एउटा गीत पनि माग्यो दाइ।
माग्यो माग्यो होइन, सही।
होइन, मैले त्यही आशा गरेरै चिठी बनाएको।
अब मैले चाहिँ टेलिफोन पनि आइसके पछाडि, यो फेसबुक पनि सामाजिक सञ्जाल पनि आइसके पछाडि हामी बिहान बेलुकै जति बेलै पनि किप अन टचमा छौँ भन्ने हिसाबले जस्ट साथीको चिजलाई लिएर मात्रै
अँ अह अँ अह अह
मैले चाहिँ अब अलि छोटो भयो।
लेखेँ।
यहाँ चाहिँ मैले के सन्दर्भ जोड्न थालेको थिएँ भने नेपालीहरू धेरै मिडिया भयो, धेरै युट्युब च्यानलहरू भयो, अनि धेरै चिजहरूले मोबाइलबाट हामी अलिकति परिष्कृत पनि भएका छौँ छन चाहिँ, तर अलिकति विकृतितिर पनि लम्कियौँ।
अँ अँ अ
एक चरण चाहिँ सरकारले एक वर्ष जति मोबाइल बन्द गरेर चिठीको लाइनमा ल्याइदिने हो भनेदेखि हामी ठ्याक्कै नेपाली संस्कारमा पुग्छौँ।
चिठी कस्तो राम्रो।
एकचोटि हामीलाई चाहिँ उत्तर कोरियाको जस्तो
अब कुमारका भावना चिठी।
मेरो चाहिँ उहाँप्रति समर्पित चिठी हो। हाम्रो मित्रता फुल र काँडाको मित्रता जस्तै लाग्छ मलाई। जसरी काँडाले फुललाई रक्षा गर्छ त्यसरी नै फुलले पनि काँडाको सुवास र माधुर्यता छरिरहेको हुन्छ र सम्बन्ध सदा सदा रहिरहन्छ। सुखमा होस् या दुःखमा आफू सकिएर सधैँ तपाईँको उज्यालो छर्ने तपाईँको भाइ रूपी प्रिय साथी कुमार।
आहा, मिठो, एकअर्कालाई प्रदान गरौँ ल, प्लिज प्लिज।
कति राम्रो छ यो चिठी त फ्रेममा हालेर राख्ने चिठी पो छ त। यो चिठी चाहिँ उहाँले एउटा गीत रेकर्ड पछि सकियो क्या।
होइन, त्यो
होइन नि यो
त्यही भएर दादाले होइन, दादाले यो गीत सितिमिति लेख्नै भएन,
गीत झन् सदा सदाका लागि रहन्छ। ल, ओके, ल, यो एकअर्कालाई चिठी आदान प्रदान गरिसकेपछि अब हामी कार्यक्रमबाट बिदा माग्नुपर्ने बेलामा आइसकेका छौँ।
चिठीको औचित्य सक्यो नि त गीत लेखिसकेपछि।
यो समयका लागि दुवै भाइलाई धेरै धेरै धन्यवाद। म दुवै भाइको अझ बढी उत्तरोत्तर प्रगतिको कामना गर्छु, सधैँ जय होस्। र कार्यक्रमबाट बिदा माग्दै गर्दा अब जिग्री र पांडेले बोल्ने शैलीबाट केही भनौँ अनि कार्यक्रमको बिदाई नै यही।
हुन्छ। अब त्यस्तो खासै स्क्रिप्टिङ हामीले केही पनि गरेका छैनौँ होइन।
आहा,
अलि रस रसमा पनि आएका हौँ। अलिकति स्क्रिप्टिङ गरेको थियौँ भने अझ झन् स्तरीय दिन सक्थ्यौँ होला। अहिलेको लागि मैले पाँडेको आवाजमा उहाँले लेख्नुभएको यो चिठीलाई नै उहाँप्रति र यो कार्यक्रम मेरो एउटा साथी छ प्रति समर्पित, आदरणीय दाई नरेश दाईप्रति समर्पित गर्दै चिठी वाचन गर्छु पाँडेको आवाजमा।
आहा प्लिज, आहा आहा ओके, आहा ल प्लिज, ल।
हाम्रो मित्रता फुल र काँडाको मित्रता जस्तै लाग्छ मलाई। जसरी काँडाले फुललाई रक्षा गर्छ त्यसरी नै फुलले पनि काँडाको सुवास र माधुर्यता छरिरहेको हुन्छ र सम्बन्ध सदा सदासम्म रहिरहन्छ। सुखमा होस् या दुःखमा आफू सकिएर सधैँ तपाईँको उज्यालो छर्ने तपाईँको दाई रूपी प्रिय साथी पाँडे।
वाउ,
यो अर्जुन घिमिरेले पढाएको थियो भने यस्तो हुँदैन थियो, पाँडेले पढेपछि भाइ रुपीले दाइ रुपी भयो कि।
हुँदैन थियो।
अहिले यसलाई भाइ रूपीलाई अब पाँडेले
ठिक छ, यो राम्रो भयो। अब यता केही जिग्रीको केही आओस्।
जिग्रीको त अब यो गीतसँग सम्बन्धित छ, म योभन्दा पनि अब मेरो प्रिय पाँडे सोल्टी अर्जुन घिमिरे भन्दा चाहिँ फेरि
ए त्यो नाम लिन, नाम नलिन त्यो जाम्नाको।
सोल्टी तिम्रो र मेरो जे माया प्रेम छ नि, हामी मर्दा पर्दा केही गर्दाखेरि चाहिँ एक अर्कालाई ज्यान दिन्छौँ नि, यो चाहिँ सधैँ रहिरहोस् होइन। सोल्टीका लागि म जहिले रेडी छु। I love you Pandey Solti.
I love you love you love you love you भित्ती। तँ हेर, अरूभन्दा पनि यो गुन्डागर्दी, दादागिरी, थर्काउने धम्काउनेतिर नलाग। अब सोझो लाइन गर, विदेश जान्छु भनेर मन नभाँड, यही देशमा केही गर, यही युवा शक्तिको आफ्नो बुद्धि विवेक लगाएर यही देशमा सुन फलाउने काम गर। बुझिस् कि बुझिनस्?
एकदम सोल्टीको कुरा मैले माने होइन, तल मैले थर्काउने गुन्डागर्दी भनेको चाहिँ सोल्टीलाई हेप्नेहरूलाई मात्रै हो क्या। राम्रो काम गर्नेलाई मिस्टर जिग्रीले केही गर्दैन, नराम्रो काम गर्नेलाई चाहिँ फेरि सक्किगोनि।
धन्यवाद।
Thank you, thank you. सधैँ जय होस् मेरो भाइहरूको।
हस्
हस् दादा, धन्यवाद।
Thank you, साह्रै खुसी लाग्यो ल।
हस् दाइ, नमस्ते।
मेरो एउटा साथी छ, मेरो एउटा साथी छ, साथी छ, साथी छ।
Powered by उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।